गैर आवासीय नेपालीहरूले लामो समयदेखि आफूहरूलाई नागरिकता दिन माग गर्दै आएका थिए। उनीहरूका माग सम्बोधन हुने गरी सरकारले गत जेठमा नेपाल नागरिकता ऐन 2063 संशोधन गर्यो। सोही अनुसार नेपालमा जन्मिए पनि अध्ययन र रोजगारको सिलसिलामा विदेश गएका र उतैको नागरिक बनेका गैर आवासीय नेपालीहरूलाई नेपालसँग जोड्न नागरिकता प्रमाणपत्र दिन सुरु गरिएको छ। नागरिकता पाएपछि कस्ता अधिकार पाउने छन् त गैर आवासीय नेपालीहरूले?
नेपालको संविधान 2072 को भाग 2 को धारा 14 मा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था उल्लेख छ। संविधानमै व्यवस्था भए पनि नागरिकता ऐन संशोधन नहुँदा उनीहरूले नागरिकता पाउन सकेका थिएनन्। तर गत ज्येष्ठ सत्रमा ऐन संशोधनपछि बाटो खुलेको थियो। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालले गैर आवासीय नेपाली सङ्घका अध्यक्षहरू कुल आचार्य र बद्री केसीलाई नागरिकताको प्रमाणपत्र दिएर यसको सुरुवात गरेका छन्।
म भावुक पनि छु र कतै कतै अलिअलि दुखी पनि छु। नेपाली नागरिकता, नेपाली पासपोर्ट बुझाएको छु र मैले गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट लिन पाउँदा अब नेपालको विकासमा संसारभरिका नेपालीहरू जोड्ने एउटा बाटो खुलेको छ भनेर खुसी छु र हर्षित छु।
अब गैर आवासीय नेपालीहरूले 77वटै जिल्ला प्रशासन कार्यालयबाट प्रक्रिया पूरा गरेर नागरिकताको प्रमाणपत्र पाउनेछन्, जसलाई गैर आवासीय नेपालीहरूले स्वागत योग्य र ऐतिहासिक उपलब्धि मानेका छन्। तर एकपटकको नेपाली सधैँको नेपाली हुने गरी वंशजकै आधारमा नागरिकता पाउनुपर्ने समेत उनीहरूको माग छ।
हाम्रो चाहना चाहिँ के हो भनेदेखि एकपटकको नेपाली सधैँको नेपाली। हामीले स्वेच्छाले नेपाली नागरिकता मलाई चाहिएन नभनेसम्म विदेशमा हामी बसिन्जेलसम्म नेपाली भएर हामी जन्मिएको हो र हामी र हाम्रा सन्तानहरू पनि नेपाली भएर नै उनीहरूले चाहन्छन् भनेदेखि बस्न पाउँ।
नेपाल सरकारले नागरिकताको लागि गैर आवासीय नेपाली नागरिकता दिएछ। यसले गर्दाखेरि अझै नेपालीहरू नेपालप्रति आकृष्ट भएर दोस्रो पुस्ताका नेपालीहरू पनि आफूले कमाएको धन पुँजी नेपालतिर पक्कै पनि नेपालको समृद्धिमा लगाउने छन्।
गैर आवासीय नेपालीहरूले नागरिकता पाएपछि सङ्घीय कानुन बमोजिम राजनीति बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउनेछन्। तर यदि उनीहरू स्वदेश फर्किएर वंशजकै आधारमा नागरिकता प्राप्त गर्न चाहे विदेशको नागरिकता परित्याग गरी पुनः नागरिकता प्राप्तिको प्रक्रिया सुरु गर्नुपर्छ र यस्ता गैर आवासीय नेपालीहरूका 3 पुस्तासम्मले वंशजको नागरिकता प्राप्त गर्न सक्नेछन्।
गैर आवासीय नेपाली नागरिकताले चाहिँ सबै कुरा चाहिँ ढोकाहरू खुलिएको छ है। आफ्नो सम्पत्तिको सुरक्षा र देशमा लगानी गर्ने, देशमा आफ्नो कम्पनी खोलेर आफूले व्यवसाय गर्नेदेखि लिएर आफ्नो घर आँगनमै बसेर चाहिँ आफ्नो परिवारसँग, आफ्नो बुवा मुवासँग बसेर चाहिँ काम गर्ने अवसर चाहिँ मिलेको छ।
गत ज्येष्ठमा संशोधन भएको नागरिकता ऐन अनुसार सरकारले नियमावली स्वीकृत गरेपछि गैर आवासीय नेपालीले नागरिकता पाउने बाटो खुलेको हो। गैर आवासीय नेपालीले नेपाली नागरिकता लिनको लागि निवेदक व्यक्ति वा उनका आमा बुवा, हजुरबा हजुरआमा साबिकको नेपालको नागरिक रहेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। निवेदकले पहिलाको नागरिकता त्याग गरेको प्रमाणपत्र पनि उपलब्ध गराउनुपर्छ। यता नागरिकताको प्रमाणपत्र वितरण गर्दै प्रधानमन्त्री दाहालले गैर आवासीय नेपालीहरूलाई नागरिकताको व्यवस्था गर्न आफूले निकै ठूलो सङ्घर्ष गरेको बताए।
संविधानमा व्यवस्था भए पश्चात पनि कानुनी व्यवस्था गर्न हामीले फेरि अर्को ठुलो मेहनत र सङ्घर्षै गर्नु पर्यो। पचासौँ लाख गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ। यो निकै ठुलो उपलब्धि हो।
तर यस्तो नागरिकता सार्क मुलुकमा बसोबास गर्नेहरूले भने नपाउने संविधानमै व्यवस्था छ। गैर आवासीय नेपालीले नागरिकता पाए पनि राजनीति गर्न, सरकारी पदमा बस्न र भोट हाल्न भने पाउने छैनन्। यदि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता तथा राष्ट्रहित विपरीतको कार्य गरेको ठहरिएमा नागरिकता रद्द गर्न सकिने समेत व्यवस्था ऐनमा छ। सार्क बाहेकका मुलुकमा बसोबास गर्ने नेपालीहरूको सङ्ख्या करिब 60 लाख भएको अनुमान छ भने 96,000ले गैर आवासीय नेपाली सङ्घको सदस्यता लिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथमा विकास आचार्य, काठमाडौँ।